दर्शकवृन्द नमस्ते। मैले तपाईँहरूलाई यहाँ केही कुखुरा देखाएको छु। किन यो कुखुराहरू देखायो भनेर यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। मैले चाहिँ घरमै फालेको, हामीले फालेको वेस्टेज भातहरूदेखि लिएर होइन, खानाहरू चाहिँ जसरी हामी फाल्छौँ नि त्यो चाहिँ युज गरेर घरमै आफूले चाहिँ घरमै खानाको लागि थोरै मात्रामा कुखुरा कसरी पाल्न सकिन्छ भनेर मैले चाहिँ यो भिडियो यहाँहरूलाई देखाउँदैछु। यी मैले पालेको लगभग साउनबाट मैले कुखुराका चल्ला हालेको हुँ। यो एकदमै लोकल जसरी नै मैले पालेको छु यो कुखुरालाई। र यो खोरमा आफैले बनाएको, घरमा यो घर बनाउने बेलामा फालिएका फलेकोहरूबाट र बाँसहरूबाट चाहिँ मैले यो खोर म आफै निर्माण गरेको हुँ र म यहाँलाई देखाउन चाहन्छु। सानो खोर छ र अहिलेको जाडोको मौसममा मैले चाहिँ यसलाई छेउबाटै बोराहरूले चाहिँ मैले घेरिदिएको छु। र यो चितवनतिर बढी स्याल लाग्ने भएको कारणले अलिकति मजबुत नै बनाएको छु। खासै धेरै खर्च त छैन, त्यही पनि फालिएको टिनहरूदेखि लिएर फालिएको चाहिँ यी सामग्रीहरूबाट मैले यो खोर बनाएर दुई पाखे खोर बनाएको छु। यहाँ माथि थोरै र तल गरेर मैले 11वटा कुखुरा हालेको छु। अहिले यहाँ 11वटा कुखुरा छन्। यो कुखुराहरू चाहिँ यो फालेको उहरू खुवाउने र यो अहिले भर्खरै मैले साग काटेर हालिदिएको थिएँ। साग चाहिँ मैले लगभग 2 किलोको हाराहारीमा मैले साग काटेर हालिदिएको थिएँ, खाएर यस्तो बनाइसकेका छन्। र यसरी चाहिँ हामीले घरमा फालिएको खानाहरू, भातहरू सामान्य रूपमा दिएर पनि हामीले चाहिँ कुखुराहरू घरमै यसरी पाल्न सक्छौँ। र घरमै फालिएका सामानहरूलाई जोडजाड गरेर, फालेकोहरूलाई जोडेर सानो खोर बनाएर यसरी पाल्यौँ भने हामीले घरमा खानालाई पनि एकदमै ठिक हुने, बाहिर कुनै पनि औषधिहरू युज नगरिकन यो कुखुरालाई चाहिँ यसरी पालिएको छ। र मैले चाहिँ अझ यो कुखुरालाई आजसम्म हल्का ट्रेनिङ पनि दिइरहेको छु। ट्रेनिङ भन्दा पनि कुखुरालाई चाहिँ कोही दुश्मन आयो अथवा केही हुन्छ नि स्याल आयो अथवा चिलहरू आयो भन्न पऱ्यो भने यो कुखुराले एउटा सिग्नल दिने भने हेर्नु होला कस्तो गर्छन्। म आफूले दिएको ट्रेनिङ हो यो। हेर्नुहोस्, यो डरले कुखुरा भित्र त भागिरहेछन् कुनै। र मैले यहाँहरू माझमा यो भिडियोहरू प्रस्तुत गरिरहेको छु। र यसरी तपाईँहरूले पनि घरमै फालिएको खोर, घरमै फालिएका सामानबाट खोर बनाएर यसरी पाल्नुभयो भने आफूलाई व्यवस्था हुनेछ। यो छोटो भिडियो यहाँहरू माझमा प्रस्तुत गर्दै मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोला। धन्यवाद।